धेरै हुनुहुन्छ मनपर्ने नायक। आर्यन सिग्देल मनपर्छ। लुक्सहरू राम्रो छ, डिसेन्ट हुनुहुन्छ। भुवन केसी मनपर्छ। अहिलेसम्म एभरग्रिन हुनुहुन्छ उहाँ। अहिले चाहिँ मलाई स्वरूप राज आचार्य।
सृजलजी आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
हल्का फुल्का मोडलिङहरू गरिरहेको छु अनि गीत सङ्गीतमा व्यस्त छु।
तपाईँ त गाउनु पनि हुन्छ, नाच्नु पनि हुन्छ नि, दुईतिरै हात हाल्नु भएको छ, बढी चर्चा आइन्छ भनेर कि अथवा?
त्यस्तो होइन, त्यो मेरो सानैदेखिको सोख थियो होइन, रुचि थियो। अनि यो गीत सङ्गीत अनि यो एक्टिङ, अभिनय कला, यो सबै एक अर्कासँग सम्बन्धित छ नि त, यिनी दुवैको अन्तर सम्बन्ध छ, त्यही भएर मलाई मनपर्छ।
म तपाईँको मनपर्ने कुरातिर गएँ, मनपर्ने नायकमा कसको नाम लिनुहुन्छ?
धेरै हुनुहुन्छ मनपर्ने नायक, को को भनौँ?
एउटा मात्र लिनु पर्यो भने?
ओ गड, एउटा भन्नुपर्ने आर्यन सिग्देल मनपर्छ।
हजुर, कारण पनि चाहियो, किन?
कारण त उहाँको लुक्सहरू राम्रो छ, डिसेन्ट हुनुहुन्छ, एक्टिङहरू सबै मनपर्छ, पर्सनालिटी यसो हेर्दाखेरि आउटलुकिङ पनि एकदमै राम्रो लाग्छ कि, त्यही भएर।
तपाईँको मनपर्ने ड्रेसमा कुन चाहिँ चुज गर्नुहुन्छ?
मलाई ड्रेस त यस्तो लाउनलाई क्याजुअल ड्रेस नै मनपर्छ होइन, त्यो नर्मल टी सर्ट प्यान्टहरू मनपर्छ, तर मलाई सुट मनपर्छ बढी, कुर्ता सुट।
मनपर्ने तपाईँलाई खानेकुरामा?
खानेकुरामा टिपिकल फुड मनपर्छ मलाई त, सिम्पल नेपाली खाना मनपर्छ।
मनपर्ने गायकको नाम लिनुभयो भने?
गायकको नाम लिनु पर्दाखेरि अहिले पहिला एकदमै पहिलाको कुरा गर्दाखेरि चाहिँ मलाई नारायण गोपाल मनपर्थ्यो होइन, अहिले चाहिँ मलाई स्वरूप राज आचार्यको स्वर मनपर्छ।
मनपर्ने पुरानो नायकको कुरा गरौँ, आर्यन सिग्देल बाहेक अलिक पुरानो,
एकदम पुरानो नायक त भुवन केसी मनपर्छ।
कारण के छ त्यसमा?
कारण त उहाँ अहिलेसम्म एभरग्रिन हुनुहुन्छ उहाँ होइन, एकदमै सबैले रुचाइएको नायक हुनुहुन्छ र मलाई पनि मनपर्थ्यो, उहाँको अभिनय मनपर्थ्यो।